दर्शकवृन्द, यो दुःखद भिडियो तपाईहरुले देखिरहनु भएको छ। हामीले देखाइरहेका छौँ। यो हिजोको दुःखद भिडियो हो। हिजो जुन 26 तारिकको दिन गोवामा दुई नेपालीले ज्यान गुमाउनु परेको थियो। दुई नेपालीको छुट्टा छुट्टै स्थानमा दाह संस्कार गरिएको थियो। साउथ गोवाको वास्कोमा रुकुम निवासी प्रेमलाल ओलीको दाह संस्कार गरिएको थियो भने नर्थ गोवाको पन्जिम स्थित शान्ति नेसमा बैतडी जिल्लाका वीरेन्द्र बोहराको दाह संस्कार गरिएको थियो। यो अन्तिम दाह संस्कारमा तपाईले देख्नुभएको छ, धेरै बुद्धिजीवी, समाजसेवी, सङ्घ संस्थाका साथीहरू उपस्थित हुनुभएको छ भने मृतकका आफन्तहरूको पनि बाक्लो उपस्थिति रहेको छ। परदेशमा सन्तानको लागि कमाउन आएका दुई नेपालीले यसरी अकालमै ज्यान गुमाउनु पर्दा, अझ भनौँ प्रवासमै यसरी अस्ताउनु पर्दा सम्पूर्ण नेपालीलाई, प्रवासमा हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दुःख भएको छ, पीडा भएको छ। तपाईहरु देखिरहनु भएको छ, सबैजना शोकमा हुनुहुन्छ। प्रवासमा आफ्नो सन्तानको लागि कमाउन आएको एउटा अभिभावक यसरी प्रवासमै अस्ताउनु परेको दृश्य तपाईले देखिरहनु भएको छ। यहाँ धेरै समाजसेवीहरू उपस्थित हुनुभएको छ। हामीलाई जानकारी प्राप्त भए अनुसार वास्कोमा दाह संस्कार गरिएका व्यक्ति प्रेमलाल ओलीको काम गर्ने क्रममै अचानक दुःखद निधन भएको भन्ने कुरा खुलेको छ। उहाँ काम गर्ने स्थानमै ढल्नु भएको थियो अचेत अवस्थामा र उहाँलाई अस्पताल लग्दै गर्दा बाटोमा उहाँको दुःखद निधन भएको भन्ने बुझिएको छ र पोस्टमार्टम रिपोर्ट आइसकेपछि पोस्टमार्टम रिपोर्टमा उहाँलाई सुगर देखिएको थियो। सुगर रोगका कारण लिभरमा घाउ भएको देखिएको थियो र यस कारण नै उहाँको निधन भएको भन्ने बुझिएको छ। यता नर्थ गोवाको पन्जिममा मृत भेटिनुभएका बैतडी जिल्लाका वीरेन्द्र बोहराको भने पानीमा डुबेर निधन भएको भन्ने बुझिएको हो। यहाँको स्थानीय प्रशासनले पानीमा तैरिएको अवस्थामा उहाँको लास भेटिएको हो भन्ने बुझिएको छ। हामीलाई खबर प्राप्त भएको छ। उहाँ पानीमा डुबेर श्वास प्रश्वासमा समस्या आएपछि पानी धेरै पिएर त्यसरी दुःखद निधन भएको भन्ने बुझिएको छ र पोस्टमार्टम रिपोर्टमा पनि उहाँको पानीकै कारण, पानीमा डुबेकै कारण दुःखद निधन भएको हो भनेर पोस्टमार्टम रिपोर्टमा देखिएको छ। तपाईले देखिरहनु भएको छ, धेरै समाजसेवीहरू यहाँ उपस्थित हुनुभएको छ। उपस्थित समाजसेवीहरूमा ईश्वरी भण्डारी, खिमा केसी, धरमप्रसाद ओली, तेजकुमार ओली, सुनिल रावत, प्रकाश ओली, महेन्द्र ओली, महेन्द्र धामी लगायत धेरै समाजसेवीहरूको बाक्लो उपस्थिति रहेको थियो। त्यसैगरी टेकम शेर्पाली लगायत मृतकका आफन्त, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी सबैले उहाँहरूलाई सक्दो सहयोग गर्नुभएको थियो। प्रवासमा यसरी अकालमै ज्यान गुमाउनुहुने प्रेमलाल ओली र वीरेन्द्र बोहराप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।